नमस्कार, स्टार न्युजमा स्वागत छ। म सुदर्शन आचार्य। सुरुमा प्रमुख समाचार। संसदको आगामी बैठकमा आफूले बोल्न पाउनुपर्ने गृहमन्त्रीको अडान। अब काङ्ग्रेसको बकवास नसुन्ने एमाले अध्यक्ष ओलीको प्रतिक्रिया। जसपा नेपालको विभाजनमा निर्वाचन आयोगलाई सर्वोच्च अदालतको अल्पकालीन अन्तरिम आदेश, निर्णय यथास्थितिमा राख्न निर्देश। बलात्कार मुद्दामा क्रिकेटर लामिछानेले पाए उच्च अदालतबाट सफाई, क्यानले गर्यो निलम्बन फुकुवा। आर्थिक क्षेत्र चलायमान बनाउने बजेट ल्याउने अर्थमन्त्री पुनको प्रतिक्रिया, निजी क्षेत्रलाई नभुल्न उद्योग व्यवसायीको आग्रह। र रुससँग लड्न युक्रेनलाई सहयोग बढाउँदै अमेरिका, थप 2 अर्ब डलर सैन्य सहायता उपलब्ध गराउने निर्णय। अब समाचार विस्तारमा। सत्तारूढ प्रमुख तीन दलका शीर्ष नेताहरूले संसदमा गृहमन्त्री रवि लामिछानेलाई बोल्न दिनुपर्ने प्रतिक्रिया दिएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल, एमाले अध्यक्ष केपी शर्मा ओली र गृहमन्त्री रवि लामिछानेका बीच भएको छलफलले आरोपको खण्डन गर्न पाउने लोकतान्त्रिक अधिकार रक्षा गर्न काङ्ग्रेस तयार हुनुपर्ने निष्कर्ष निकालेको हो। सत्तारूढ दलका शीर्ष नेताले संसदमा गृहमन्त्रीले दिएको आफूमाथिको आरोपको जवाब चित्त नबुझी छानबिनका लागि काङ्ग्रेसले राखेको मागको सम्मान गर्ने पनि प्रस्ट्याएका छन्। बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै लामिछानेले सदन र सडक सबैतिर आफूमाथि लगाइएको आरोपको खण्डन गर्न संसदमा आफूले बोल्न पाउने बताउनुभयो।
केही नै छैन, त्यही हो, खालि एउटा हामी के मागेकै केही छ र एकपटक बोल्न त पाउनु पर्यो। निरन्तर रूपमा चाहिँ प्रश्नहरू उठे, आरोपहरू लागे, सदनमा पनि गाली गलोजै चल्यो, सडकमा पनि चलिसक्यो। अब त भनेपछि एउटा लोकतन्त्रमा एउटा एकपटक आफूलाई लागेको बारेमा लागेको कुरालाई एकपटक जवाफ दिन पाउने त्यो अधिकार पनि हो। त्यति एउटा चिज नै हो। त्यस पछाडि अगाडिको कुरा त्यसपछि अगाडि बढिहाल्छ।
नेपाली काङ्ग्रेसले उपप्रधानमन्त्री लामिछाने सहकारी ठगी प्रकरणमा मुछिएको जिकिर गर्दै संसदीय छानबिन समिति नबनेसम्म संसद चल्न नदिने चेतावनी दिँदै आएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले सदनमा बोल्न पाउने पर्ने बताउनु भएको छ। काङ्ग्रेस बोल्न पाउने, अरूले बोल्न नपाउन भन्दै उहाँले रविले बोल्न नपाए एमाले प्रतिवाद गर्ने पनि चेतावनी दिनुभयो। काङ्ग्रेसले माग गरेको छानबिन समितिको कुनै औचित्य नरहेको बताउनुभएका ओलीले काङ्ग्रेसले नै गिरिबन्धु टी स्टेटको जमिन कमिसनमा बेच्न दिएको आरोप पनि लगाउनुभयो। एक रिपोर्ट।
उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको बचाउमा सत्ता साझेदार प्रमुख दल नेकपा एमाले सम्पूर्ण शक्ति प्रयोग गरिरहेको छ। राजसभा सभापति समेत रहेका लामिछानेमाथि लागेको सहकारी हिनामिना र काङ्ग्रेसले माग गरेको संसदीय छानबिन समितिमा एमाले शक्तिशाली जस्तै भएर उभिएको हो। प्रधानमन्त्री प्रचण्ड काङ्ग्रेसले उठाएको मागमा सकारात्मक देखिए पनि एमाले सकारात्मक नबन्दा यो विषय टुङ्गोमा पुग्न सकेको छैन। स्वयं राजसभाका सांसदहरूले रविले संलग्नताबारे बोलेपछि संसदीय छानबिन गठन गर्न कुनै रोकटोक नगर्ने बताइरहेका बेला एमाले छानबिनको कुनै औचित्य नदेख्नुलाई धेरैले शंकाको दृष्टिकोणले हेरेका छन्। रविमाथि छानबिन समिति गठन भएमा उनी मात्रै नभएर सहकारी हिनामिना प्रकरणमा जोडिएका आफ्ना पार्टीका धेरै नेतामाथि प्रश्न उठ्ने डर एमालेमा देखिएको राजनैतिक विश्लेषकहरू बताउँछन्। अर्कोतर्फ रविले आफूमाथि छानबिन समिति गठन गरे सरकार छाड्ने भन्दै ओली र प्रचण्डलाई दबाव बढाएको र वर्तमान सत्ता ढल्यो भने एमाले असफल हुने डरले पनि एमालेको सिंगो पंक्ति रविको बचाउमा उत्रिएको भन्ने बारे पनि प्रशस्तै भेटिन थालेका छन्। प्रतिपक्षले माग गर्ने बित्तिकै छानबिन समिति गठन गर्न आवश्यक नठान्ने ओलीले विगतमा एमाले छानबिन समिति गठनको माग गर्दा काङ्ग्रेसले गरेको अवरोधको याद दिलाउन अर्को अस्त्रको रूपमा पनि हेरिएको छ। ओलीले त काङ्ग्रेसले संसद अवरोध गरे अब चुप लागेर नबस्ने चेतावनी नै दिएका छन्। बिहिबार बस्ने बैठकमा काङ्ग्रेसले अवरोध गरे एमाले पनि चुप लागेर नबस्ने ओलीले चेतावनी नै दिएका छन्।
संसद रोक्नुपर्ने आवश्यकता पनि छैन। काङ्ग्रेसले रोकेर अब त्यो मान्ने कुरा पनि हुँदैन। काङ्ग्रेसको घरबाट ल्याएको संसद हो यो, उसलाई जसो मन लाग्छ त्यसै गर्ने। त्यसकारण भोलिबाट काङ्ग्रेस बोल्ने, अरू नबोल्ने, काङ्ग्रेसलाई नारा लाउन आउने, अरूले नजानेको जस्तो त्यो अलिक चल्दैन भोलिबाट।
साथै अध्यक्ष ओलीले गृहमन्त्रीमाथि आरोप लगाउँदै फैसला सुनाउने कांग्रेसका सांसदहरू न्यायाधीश नभएको पनि टिप्पणी गरेका छन्। सदन नेपाली कांग्रेसको दादागिरीले चल्ने ठाउँ नभएको बताएका उनले आरोप लागेपछि रविले सदनमा बोल्न पाउनुपर्ने बताएका हुन्। राजनीतिक स्वार्थ पूरा भएन भने अर्को अपराधी भइहाल्ने, आफ्नो तर्फ आउन मानेनन् भने अपराधी भइहाल्ने, कांग्रेसलाई शरम लाग्नुपर्छ भन्दै उनले कांग्रेसलाई यस्तो बाटो अपनाए आफै सकिएर जाने बताएका छन्।
यो देश काङ्ग्रेसको एकलौटी हो, अरू यहाँ जन्मिनु गल्ती हो, अरू विचार यस देशमा बस्न पनि नपाउने, फस्टाउन पनि नपाउने, जित्न पनि नपाउने, अरूले सरकार बनाउन नपाउने, उसले प्रधानमन्त्री बाँड्दै हिँड्दा हुने, अरूले मन्त्री पनि दिन नपाउने, दिन्छ नि त।
साथै ओलीले कांग्रेसले गिरिबन्धु टी स्टेटको जमिन कमिसनमा बेच्न दिएको आरोप लगाएका छन्। सरकारमा रहँदा ओलीले टी स्टेटको जग्गामा नीतिगत भ्रष्टाचार गरेको आरोप कांग्रेसले लगाइरहेका बेला ओलीले यो आरोप कांग्रेसतिरै फर्काइदिएका हुन्। कांग्रेस नेतृत्वको तत्कालीन सरकारले 19 बिघा र 51 बिघा टी स्टेटको जमिन कमिसन खाएर बेच्न लगाएको आरोप लगाउँदै छानबिन गर्नुपर्ने माग समेत ओलीले गरेका छन्।
यो नेपाली कङ्ग्रेसले जसरी घरिघरि उठाउने कुरा गरेको छ, म भन्न चाहन्छु 51 बिघा र 19 बिघा गरेर 70 बिघा जमिन त्यही गिरिबन्धु टी स्टेटको कमिसन खाएर बेच्न दिएको कुरा यसमा छानबिन हुनुपर्छ। अब हामी नेपाली कङ्ग्रेसले बकवास बोलिरहने र हामी चुप लागेर सुनिरहने होइन। नेपाली कङ्ग्रेसले गरेका बदमासीहरूका सन्दर्भमा हामी कुरा उठाउँछौँ। हामीले सुनिरहनु पर्ने, काङ्ग्रेस कराइरहनु पर्ने यो हुन्छ। पार्लियामेन्ट भने त्यही हो।
यसरी अध्यक्ष ओली र सिंगो एमाले पंक्ति छानबिनको विपक्षमा उभिँदा प्रधानमन्त्री प्रचण्ड भने थप चेपुवामा परेका छन्। एकातिर सभामुख देवराज घिमिरेले पनि संसद सहज बनाउन दबाब दिँदै आउनु, कांग्रेसले समिति गठन नहुँदासम्म संसद चल्न नदिने अडान कायम राख्नुले दुवै पक्षको चेपुवामा प्रचण्ड परेको देखिन्छ भने छानबिन समिति गठन भएमा सत्ता गुम्ने शंका पनि उनमा देखिन्छ। सेभेन स्टार फोर्कीका लागि राजनीतिक ब्युरोको रिपोर्ट।
सहकारीको बचत अपचलनमा गृहमन्त्री रवि लामिछानेको संलग्नता रहेको ठहर गर्दै संघीय संसदका दुवै बैठक सञ्चालन गर्न नदिएको प्रमुख प्रतिपक्षी कांग्रेसको भातृ संगठन सडकमा परिचालित भएको छ। सदनमा सहकारीको बचत अपचलनमा आक्रामक बनेको कांग्रेस सडकमा पनि दिन प्रतिदिन आक्रामक बन्दै गएको हो। पार्टीकै निर्देशनअनुसार सरकारमाथि दबाव सिर्जना गर्न भातृ संगठन नेपाल तरुण दलले काठमाडौँको माइती घरबाट बानेश्वरसम्म विरोध प्रदर्शन गरेको छ। एक रिपोर्ट।
सहकारी ठगी प्रकरणमा सडकदेखि सदनसम्म आवाज उठिरहँदा सरकार पक्षले उक्त आवाजलाई व्यवस्था गरिरहेको छ। तर प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले संसददेखि सडकसम्म सरकारमाथि दबाव सिर्जना गर्दै सहकारी ठगी प्रकरणलाई मूल एजेन्डा बनाउन थालेको छ। कांग्रेसले सदनमा संसदीय छानबिन समिति नबनाउँदासम्म सदन चल्न नदिने बताएको छ भने यता कांग्रेसकै भातृ संगठनहरूले समिति बनाउन सडकबाट दबाव दिन थालिसकेका छन्। सोही क्रममा बुधबार नेपाली कांग्रेसको भातृ संगठन नेपाल तरुण दल र नेपाल विद्यार्थी संघले काठमाडौँमा प्रदर्शन गरेका छन्। कांग्रेसले संघीय संसदमा समेत यही माग राखिरहेको बेलामा भातृ संगठन पनि सहकारी पीडितको पक्षमा र सहकारी ठगीमा संलग्नहरूको विरुद्धमा र्यालीसहित सडकमा उत्रिएको हो। आय स्रोत कम भएका नेपालीहरूले सहकारीमा बचत गरेको रकम अपचलन गर्नेलाई कानूनी दायरामा ल्याउनु पर्ने उनीहरूको माग छ, जसमा वर्तमान उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने मुछिएकाले छानबिन समिति बनाउनु पर्ने उनीहरूको तर्क छ। सहकारीमा ठगी गर्ने रकम हिनामिना गर्ने मान्छेलाई कारवाही गर्छु भन्नु त टाढाको कुरा, उल्टै सत्ताका लागि सरकार सहकारीमा ठगी गर्ने मानिसलाई बचाउने काममा लागि तरुण दल नेताहरूको दावी छ।
प्रमाण नष्ट गर्नतिर लागेपछि संसदीय छानबिन समिति गठन गरौँ, हैन? त्यो संसदीय छानबिन समितिले जे भन्छ त्यहाँभित्र जे जे प्रमाणहरू पेश हुन्छ त्यसका आधारमा जे जे प्रमाणहरू उपलब्ध हुन्छ त्यसका आधारमा यदि उहाँ चोखो हुनुहुन्छ भने चोखिएर निस्किनुहुन्छ, यदि उहाँ चाहिँ नि यदि दोषी नै हो भने उहाँले दोषीको उहाँले भोगेको उहाँले गरेको कर्मको सजाय उहाँले भोग्नै पर्छ भन्ने हाम्रो माग हो।
यो त एउटा साङ्केतिक आन्दोलन मात्रै हो। हामी व्यापक रूपमा सडक सङ्घर्ष गर्नेछौँ। सांसदमा पनि हामीले सांसद खोल्न दिँदैनौँ जबसम्म जनताको ठगलाई सत्य तथ्य यथार्थ आउँदैन र संसदीय समिति छानबिन नहुनेजेलसम्म हामीले यो आन्दोलन रोकिँदैन भन्दै म दुई शब्द।
साथै उनीहरूले सरकार राज्य संयन्त्रको चरम दुरुपयोगमा उत्रिएको आरोप लगाउँदै दोषी ठहर हुनुलाई पहिले छानबिन हुनुपर्ने बताएका छन्। राज्यको मिलो महत्वमा गृहमन्त्रीलाई जोगाउन खोजेको प्रदर्शनमा सहभागीहरूको भनाइ छ। प्रदर्शनमा सहभागीहरूले रवि दाई खै जीबी राई, सहकारी ठगीको प्रमाण यहाँ छ, सहकारी पीडितलाई न्याय दे लगायतका प्ले कार्ड प्रदर्शन गरेका थिए।
पछि निरन्तर नेपाली जनताहरूलाई 2051 सालदेखि रक्त पिपासु कम्युनिस्टहरूले जुन दुःख दिए फेरि दुःख दिँदैछ। यिनीहरूलाई जनताको माया छैन, जनताको भविष्यसँग कुनै किसिमको सरोकार छैन, मात्र सत्तामा बस्ने र सत्ताको आडमा राज्यको चाहिँ ढुकुटी दहन गर्ने यो कम्युनिस्टहरूको परम्परा हो। त्यो परम्परा आज सहकारीमा सल्केको छ। त्यो सहकारीमा सल्केको ठगीको आगो जबसम्म निभ्दैन, कम्युनिस्टहरूको यो बिबिकी जबसम्म अन्त्य हुँदैन, कम्युनिस्टहरूको छारीमा ठगहरूलाई संरक्षण जबसम्म भइरहन्छ तबसम्म आन्दोलन जारी हुन्छ।
वर्तमान नेपाल सरकारका गृहमन्त्री रवि लामिछानेज्यू नै जोडिएको कुरा सर्वत्र आइरहेको परिस्थितिमा हामीले उहाँलाई चाहिँ दोषी करार गर्न खोजेका होइनौँ। हाम्रो माग भनेको संसदीय छानबिन समिति हो। संसदीय छानबिन समितिबाट बारम्बार उहाँ भाग्ने, त्यसबाट त्रसित हुने र डराउने जुन परिस्थिति बनेको छ, यसले उहाँमाथि आशंका झन् पैदा गरेको छ। हामीले निष्पक्ष संसदीय छानबिन समिति गठन गरेर सहकारी पीडितहरूलाई न्याय दिनुपर्छ र सहकारी ठगलाई चाहिँ कारबाही गर्नुपर्छ र कारबाहीको कटघरामा उभिनुपर्छ। आज जीबी राईहरू जस्ता चाहिँ यो सहकारी काण्डमा जोडिएका मान्छेहरूलाई स्वयं गृहमन्त्रीले विदेशमा चाहिँ संरक्षण दिएर लुकाइरहेको परिस्थिति छ। करोडौँ पैसा ठगी गरेको कुरा आज सर्वत्र आइरहेको परिस्थितिमा संसदीय छानबिन समिति गठन गरेर निष्पक्ष छानबिन गरेर आम जनमानसमा सत्य तथ्य कुरा चाहिँ सम्प्रेषण गर्नका लागि हामी नेपाल सरकारको ध्यान आकर्षण गर्नको लागि।
त्यस्तै नेवी संघले बुधबार नै काठमाडौँमा प्रदर्शन गरेको थियो भने मंगलबार नेपाल महिला संघले पनि सडक आन्दोलन गरेको थियो। यता कांग्रेसले पनि संसदीय छानबिन समितिको माग गर्दै वैशाख 28 देखि संसद अवरोध गर्दै आएको छ, जसले गर्दा सडक र संसद दुवैबाट सरकारमाथि दबाव सिर्जना गर्ने कांग्रेसको रणनीति देखिन्छ। सेभेन स्टार फुर्केका लागि क्यामेरामा दिलमन्यु सिलवालका साथमा सुस्मिता कार्कीको रिपोर्ट।
अब पालो जनता के भन्छन्को। गृहमन्त्री रवि लामिछाने विरुद्ध प्रतिपक्षी कांग्रेसले संसदमा विरोध चर्काइरहेको छ। त्यतिले नपुगेर उसको भातृ संगठन अब सडक तताउन थालेका छन्। यसै सन्दर्भमा जनता के भन्छन्मा आज हामीले सोधेका छौँ, गृहमन्त्री विरुद्ध कांग्रेसले सदन र सडकबाट विरोध चर्काएको तपाईलाई कस्तो लाग्यो? हेरौँ उनीहरूको जवाब जस्ताको तस्तै।
रवि लामिछाने एउटा व्यक्ति होइन, उहाँ एउटा कुनै एउटा दलको सभापतिसँगै गृहमन्त्री पनि हुनुहुन्छ। गृहमन्त्री जस्तो व्यक्तिको जब सदनमा, सडकमा र विभिन्न प्रमाणहरूले देखाउँछ भने उहाँलाई एउटा संसदीय समितिबाट उहाँको तथ्य के हो त, वास्तवमा उहाँले पीडा ऊहरू देखाउनै भएको हो त, कुनै गल्ती गर्नुभएको हो त भन्दाखेरि संसदीय समिति योभन्दा अगाडि पनि बनेको हो, यो बन्नु कुनै नौलो चिज होइन।
हामी सबैको के भएको छ, तपाईँ हामी सबैको आँखामा आँसु आउँछ सम्झिँदाखेरि। अब त्यो कुरा हेर्न नसकेर हिजो हाम्रो नेपाली कङ्ग्रेस पार्टीले त्यो सदनबाट गरिरहेको थियो भने अब त्यसमा न्याय नपाउँदाखेरि हिजो हाम्रो महिला सङ्घ, महिला सङ्घको केन्द्रीय सदस्य हो, महिला सङ्घले पनि हिजो शान्ति बाटिकामा प्रोग्राम गरेको थियो। यस्तो अवस्थामा नागरिकले अन्याय नपाइरहँदाखेरि हामी जस्तो कुरा बुझेका मान्छेले ठुलो ठुलो हेरिरहनु हुँदैन जस्तो लागेर नेवी सङ्घ, तरुण दल र महिला सङ्घ तिनटै हामी अहिले सडकमा आउन बाध्य भएका छौँ।
हाम्रा नेताहरूले हिजो संसदमा बुलन्द आवाज उहाँहरूले उठाउनु भएको छ, त्यो आवाजले मात्रै नपुगेको हो कि नेपाली काङ्ग्रेस पार्टी र नेपाल तरुण दल र हामी भातृ सङ्गठन सडकमा आउनुको विकल्प भएन कि हामीसित। यदि उहाँ दोषी होइन भने उहाँ छानबिन समिति गठन गरेर किन डराउनु भएको छ रवि लामिछानेजी?
यो यस्तो छ कि लाखौँ जनताको चाहिँ जुन पैसा छ नि, रवि लामिछानेले अपचलन गर्नुभएको छ हैन। यसको चाहिँ छानबिन समिति, संसदीय छानबिन समिति यो चाहिँ एकदमै आवश्यक छ। उहाँहरू जीबी राई र हिजो ग्यालेक्सी टेलिभिजन चलाउँदै गर्दाहरू उहाँको चोचोमुचो मिलेकै थियो। अहिले उहाँ आफै गृहमन्त्री हुनुहुन्छ, जीबी राईलाई उहाँले समात्न सक्नु भएको छैन।
यसमा चाहिँ हामी आउनु यो कुनै नौलो कुराको रूपमा तपाईँहरूले पनि लिदिनुहुन्न, आम जनताहरूले पनि लिनुहुन्छ जस्तो मलाई लाग्दैन। हामी जनताको भोइसको निम्ति हामी यहाँ उत्रेका छौँ। हिजोको दिनमा स्वयं गृहमन्त्री हिजोको दिनमा गृहमन्त्री नरहँदै गर्दाखेरि चाहिँ हिजो बारम्बार उहाँले चाहिँ अरू पार्टीका नेताहरूलाई चाहिँ गाली गरेर बस्नुभयो। आज आफै आउँदाखेरि चाहिँ त्यो कुरा नगर्दै गर्दाखेरि चाहिँ त्यो चाहिँ चित्त नबुझेको कुरा।
त्यसकारण म तरुण दलको केन्द्रीय सदस्य मात्रै होइन, त्यो रवि लामिछाने लडेको क्षेत्रको त्यो मतदाता पनि भएको कारणले हिजो उहाँले जे जे चिजहरू आश्वासन दिनुभएको थियो, के के भनेर आश्वासन दिनुभएको थियो भन्दा म जनताको पक्षमा, तपाईँको रोजगारीको पक्षमा, त्यो तपाईँको चितवनको 2 नम्बर क्षेत्रमा गएर एकचोटि हेर्न जानु म तमाम तपाईँको सबै पत्रकार साथीहरूलाई आग्रह गर्न चाहन्छु। उहाँले हिजो भनेका वचनहरू बोलीहरूलाई आज गृह मन्त्रालय उहाँले सम्हाल्दै गर्दाखेरि उहाँका प्रस्तुतिहरूको बारेमा तपाईँले छानबिन गर्नको लागि तपाईँहरूलाई पनि अनुरोध गर्न चाहन्छु।
सर्वोच्च अदालतले जनता समाजवादी पार्टी नेपाल विभाजनका विषयमा भएका निर्णय यथास्थितिमा राख्न निर्वाचन आयोगको नाममा अल्पकालीन अन्तरिम आदेश जारी गरेको छ। जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले दायर गरेको रिटमा सुनवाई गर्दै न्यायाधीश विनोद शर्माको इजलासले पार्टी विभाजनपछि निर्वाचन आयोगले गरेको अर्को दल दर्ता लगायतका निर्णय यथास्थितिमा राख्न अल्पकालीन अन्तरिम आदेश दिँदै 8 जेठमा दुवै पक्षलाई छलफलका लागि बोलाएको छ। जसपा नेपालबाट 7 जना सांसदसहित विभाजित भएको समूहले अशोक राई नेतृत्वमा नयाँ पार्टी जसपा दर्ता गर्न निर्वाचन आयोगमा निवेदन दिएका थिए। आयोगले 24 वैशाखमा उक्त दल दर्ता गर्ने निर्णय गरेको थियो। उपेन्द्र यादवले जसपा नेपालबाट विभाजित भएको समूहको दल दर्ता कानून विपरीत भएको जिकिर गर्दै सर्वोच्चमा रिट दिएका थिए। नेकपा एमाले संसदीय दलको बैठकमा सरकारको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममाथि छलफल भएको छ। बुधबार नयाँ बानेश्वर स्थित संसद भवनमा बसेको एमाले संसदीय दलको बैठकमा सरकारले मंगलबार प्रस्तुत गरेको आगामी आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रमको सम्बन्धमा छलफल भएको हो। बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै एमाले प्रमुख सचेतक महेश बर्तौलाले नीति तथा कार्यक्रममाथि संसदले दिने सुझावको सम्बन्धमा छलफल भएको बताउनुभयो।
अब यसमा सुझावहरू दिन सक्छौँ। मूलभूत रूपमा त्यो विषयमा हामीले छलफल गऱ्यौँ। अर्को कुरा, अब सैद्धान्तिक रूपमा त नीति कार्यक्रम हामी आफै सरकारमा छौँ, यसलाई हामी समर्थन गर्छौँ।
साथै बैठकमा एमाले अध्यक्ष तथा संसदीय दलका नेता केपी शर्मा ओलीले सरकारले प्रस्तुत गरेको नीति तथा कार्यक्रमको सम्बन्धमा बोलेको उहाँले जानकारी गराउनुभयो। अब एकैछिन विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। क्रिकेटर सन्दीप लामिछानेलाई उच्च अदालत पाटनले बलात्कार मुद्दामा सफाई दिएको छ। जिल्ला अदालत काठमाडौँले गरेको फैसला उल्टाउँदै उनलाई निर्दोष ठहर गरेको हो। गौशाला 26 परिवर्तित नामले हालेको मुद्दामा जिल्ला अदालतले सन्दीपलाई दोषी ठहर गर्दै 8 वर्ष जेल सजाय सुनाएको थियो। उक्त फैसला उल्टाउन माग गर्दै सन्दीपले उच्चमा पुनरावेदन गरेका थिए। हिजो र आज दिनभरि दुवै पक्षको बहस सुने पश्चात उच्च अदालतका न्यायाधीशद्वय सुदर्शन देव भट्ट र अन्जु उप्रेती ढकालको इजलासले सन्दीपलाई निर्दोष ठहर गरेको हो। एक रिपोर्ट।
उच्च अदालत पाटनले बलात्कार मुद्दामा क्रिकेटर सन्दीप लामिछानेलाई सफाई दिएको छ। न्यायाधीशद्वय सुदर्शन देव भट्ट र अन्जु प्रीति ढकालको संयुक्त इजलासले जिल्ला अदालत काठमाडौँको फैसला बदर गर्दै बुधबार लामिछानेलाई सफाई दिएको हो। प्रमाण नपुगेको भन्दै लामिछानेलाई सफाई दिएको अदालतले जनाएको छ। सफाई दिएसँगै उच्च अदालत बाहिर उनका समर्थकले बाजागाजासहित खुसी मनाएका छन्। जिल्ला अदालत काठमाडौँले जबरजस्ती करणी मुद्दामा लामिछानेलाई 8 वर्ष कैद सजाय र 5 लाख रुपैयाँ क्षतिपूर्ति पीडितलाई भराउनु पर्ने फैसला गरेको थियो। न्यायाधीश शिशिरराज ढकालको इजलासले 8 वर्षको कैद सजायका साथै लामिछानेबाट 5 लाख रुपैयाँ क्षतिपूर्ति पीडितलाई भराउनु पर्ने फैसला गरेको थियो। त्यसपछि लामिछाने बलात्कार मुद्दामा आफू निर्दोष रहेको दावी गर्दै गत फागुन 20 गते उच्च अदालतमा पुनरावेदन दर्ता गराउन गएका थिए। बुधबार दुवै पक्षका वकिलहरूको बहसका साथै जवाफी बहस सकिएपछि उच्च अदालतले लामिछानेलाई सफाई दिएको हो। सन्दीपको पक्षबाट बहस गरेका वकिल सरोज घिमिरेले यो खुसीको क्षण भन्दा पनि न्याय पाएको बताएका छन्। उच्चको फैसला सम्मान गर्ने घिमिरेको भनाइ छ।
हाम्रो अदालतप्रति सुरुवातदेखि नै विश्वास थियो। हामीले सन्दीप निर्दोष छन् भन्ने कुराको सुरुवातदेखि नै दलिल गरिरहेका थियौँ। हामीले सम्मानित जिल्ला अदालतले गरेको फैसलाको आधार कारण छैन भन्ने कुराको थियो। प्रमाण र चाहिँ साइन्टिफिक इन्भेस्टिगेसन हुनुपर्छ भन्ने चिजको सम्मानित उच्च अदालतले हाम्रो दलिललाई स्वीकार गरेर सन्दीपलाई निर्दोषिता कायम गरेको अवस्था हो। त्यसकारण सम्मानित उच्च अदालतको फैसलालाई हामी सम्मान गर्छौँ र यस पछाडि पनि प्रत्येक सन्दीपले सुरुदेखि नै म प्रत्येक न्यायिक प्रक्रियामा म सहयोग गर्छु भनेर बाहिरबाट आफैलाई हाजिर हुन आएको अवस्था हो र अब उपरान्त पनि उनले त्यो न्यायिक प्रक्रियामा सहयोग गर्छु भन्ने कुराको जुन कमिटमेन्ट हामीलाई दिएको छ त्यसको उसको पनि उच्च मूल्याङ्कन हुन्छ।
यता उच्चको फैसलासँगै सन्दीपले आफ्नो प्रतिक्रिया पनि दिएका छन्। निकै भावुक देखिएका उनले 1.5 वर्षभन्दा अघिदेखि नै आफू निर्दोष छु भनेको र आज पुष्टि भएको बताएका छन्। साथै उनले साथ सहयोग दिने सबैलाई आभार व्यक्त गर्दै आगामी दिनमा नेपाललाई थप चिनाउने पनि प्रतिबद्धता गरेका छन्।
फर्स्ट डेदेखि नै म आफूलाई निर्दोषी छु भनेर म भनिरहेको थिएँ। धेरै धेरै नै तरिकाले फसाएर मलाई यहाँ चाहिँ नभएको अपराधको एउटा दोषी करार गरेको थियो। फाइनली हामी यहाँसम्म आइसकेको छौँ। मैले पहिला पनि जिल्ला अदालतको फैसलालाई सम्मान गरेको थिएँ र आज पनि उच्च अदालतको फैसलालाई सम्मान गरेर अगाडि बढ्नेछु र जति हुनसक्छ यो समयमा मलाई जति पनि मान्छेहरूले जति पनि तपाईँहरूमध्ये जतिले पनि मलाई साथ दिनुभएको छ त्यसको लागि आभारी छु। र रह्यो कुरा अगाडि आगामी दिनहरूमा जति हुनसक्छ आफ्नो प्रयास गर्नेछु नेपाललाई जहाँ मैले पुऱ्याएको थिएँ त्यसभन्दा पनि माथि पुऱ्याउनु।
मंगलबार न्यायाधीशद्वय भट्ट र ढकालको संयुक्त इजलासमा बहस नसकेपछि सुनवाईका लागि हेर्दा हेर्दैमा राखिएको थियो। बहसका लागि दुवै पक्षका वकिललाई अदालतले 1.5 घण्टाको समय दिएको थियो। यसअघि पटक पटक सुनवाई स्थगित हुँदै आएको मुद्दाको सुनवाईका लागि गत वैशाख 23 गते पेशी तोकिएको थियो। उक्त दिन हेर्न नमिल्नेमा परेपछि मंगलबारका लागि पेशी तोकिएको थियो। अघिल्लो पेशीमा इजलासले मुद्दालाई प्राथमिकता राखेर हेर्न आदेश दिएको थियो। यसअघि वैशाख 3 गते उच्च अदालतले गौशाला 26 को जन्म दर्तामा जन्ममिति सच्याउन दिएको निवेदन र जन्ममिति स्पष्ट खुल्ने कागजात झिकाउन आदेश दिएको थियो। न्यायाधीशद्वय मुनेन्द्र प्रसाद अवस्थी र दुर्गा प्रसाद ढुङ्गेलको इजलासले गौशाला 26 ले जन्ममिति सम्बन्धी स्पष्ट हुने कागजात झिकाउन आदेश दिएको हो। यसअघि जिल्ला अदालतले पीडित गौशाला 26 को उमेर 18 वर्ष कटेको ठहर गरेको थियो। पीडितको उमेर 18 वर्ष कटेको भए पनि सन्दीपले सहमति बिना नै शारीरिक सम्बन्ध राखेको भन्दै जिल्ला अदालतले दोषी ठहर गरेको थियो। नाबालिग बलात्कार गरेको आरोपमा गौशाला 26 ले लामिछाने विरुद्ध गत वर्ष भदौ 21 गते गौशाला प्रहरी कार्यालयमा उजुरी दिएकी थिइन्, तर अदालतले जबरजस्ती करणीको जाहेरी दिने किशोरी नाबालिग नरहेको ठहर गरेको थियो।
यसैबीच नेपाल क्रिकेट संघ क्यानले क्रिकेटर सन्दीप लामिछानेको निलम्बन फुकुवा गरेको छ। उच्च अदालत पाटनले बलात्कार मुद्दामा सफाई दिए लगत्तै क्यानले उनको निलम्बन फुकुवा गरेको हो। अध्यक्ष चतुरबहादुर चन्दले बलात्कार मुद्दामा निर्दोष रहेको भनी फैसला आएकाले उनको निलम्बन फुकुवा गरेको जानकारी दिनुभयो। निलम्बन फुकुवा भएसँगै लामिछानेले सबै प्रकारका घरेलु तथा अन्तर्राष्ट्रिय खेलमा सहभागी जनाउन पाउने भएका छन्। सुक्खा मौसमबाट चिन्तित बनेका मोरङका किसानले पानी परेपछि राहत महसुस गरेका छन्। वायुमण्डलीय तापक्रम वृद्धिले मौसममा आएको परिवर्तनका कारण कृषि बाली सखाप हुने चिन्तामा रहेका किसानहरू अहिले भने खुसी भएका हुन्। मोरङमा कुल 10,113 हेक्टर क्षेत्रफलमा तरकारी खेती हुँदै आएको छ।
गर्मी यामसँगै सुक्खा मौसमबाट चिन्तित बनेका मोरङका किसानले पानी परेपछि राहत महसुस गरेका छन्। वायुमण्डलीय तापक्रम वृद्धिसँगै मौसममा आएको परिवर्तनका कारण कृषि उपज सखाप हुने चिन्तामा रहेका किसान पानी पर्न थालेपछि खुसी भएका हुन्। कोशी प्रदेशका विभिन्न ठाउँमा केही दिन यता परेको वर्षाले तरकारी बाली जोगिने भएपछि किसानहरूले राहत महसुस गरेका छन्। वैशाख महिनाको सुरुवातसँगै देशभरको तापमान उच्च हुँदा खडेरीको अवस्था सामना गर्नुपर्ने चिन्तामा रहेका किसानहरू यति बेला भने हर्षित भएका छन्। प्री मनसुनको वर्षा सुरु भएपछि पानी नपर्दा धेरै चिन्ता लागे पनि अहिले पानी परेपछि केही राहत मिलेको कृषकहरू बताउँछन्।
बहुत असर पड़े रहे, बहुत असर पड़े रहे, खर्चा लगे रहे। 8 दिनमा पानी पड़े लगे रहे खेतमा। ओहिके बादमे परेशान रहे रे, सब चीज लाती पत्तीमे वृद्धि नहि होइ रहे। बारिश होइके बाद कुछ हरा भरा ठीक छै।
बहुत ज़्यादा क्षति होलै पानी नहि होना के कारण। मशीनसँ पानी बहुत देलियै, देलाके बावजूद भी फसलमे नुकसानिए पहुँचलै। पानी होलाके बाद आब किछु राहत जे अयतै।
वर्षा सुरु भएसँगै यसपटकको तरकारी उत्पादन पनि राम्रो हुने अनुमान गरिएको कृषि ज्ञान केन्द्र मोरङका सूचना अधिकारी आदर्श कुमार सिंहले बताए।
विशेष गरेर लामो समयको वर्षाले गर्दाखेरि हाम्रो अहिलेको यो बर्खे फलफुल जुन थियो, फलफुल चाहिँ अब पानी नभएर चाहिँ बिरुवाले मल खाद लिन सकिरहेको थिएन, जसले गर्दाखेरि फलहरू झर्ने समस्याहरू आइरहेको थियो। त्यो समस्याहरू यो पानीले गर्दाखेरि सिँचाइ भएर चाहिँ अलिकति राहत मिलेको छ। त्यसै गरी बसन्ते मकैहरू होइन, त्यसै गरी चैते धानहरू निकै खडेरी लागेको थियो अवस्था थियो। पानी भएर बोर्डिङले त्यति सम्भव पानी हाल्यो भने केही दिनमै नै सुकिहाल्ने, जमिन सुकिहाल्ने, फाट्ने कुराहरू थियो। त्यसले गर्दा यो पानीले गर्दाखेरि तिनीहरूको अब टिलरी गाँच हाल्ने कुराहरूमा अनि गाछको वृद्धि विकासमा चाहिँ राम्रो भएको छ।
मोरङमा कुल 10,113 हेक्टर क्षेत्रफलमा तरकारी खेती हुने गरेको छ। किसानहरूले वार्षिक 1,52,000 मेट्रिक टनको हाराहारीमा 56 प्रकारका तरकारी उत्पादन गर्ने गर्दछन्, जसमा काँक्रा, लौका, परवल, गोलभेडा, बोडी र खुर्सानी लगायतका 8 देखि 9 प्रकारका तरकारी उत्पादन यही सिजनमा गर्ने गरिन्छ। पछिल्लो समय वर्षा नभएर खडेरी लागेपछि बालीको वृद्धि विकासमा अवरोध र किरा लाग्ने लगायतका समस्या देखिएको थियो, तर पानी परेसँगै किसान र कृषिजन्य उत्पादनमा राहत मिलेको छ।
पालो भएको छ पुनः विश्रामको। विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार। अर्थमन्त्री वर्षमान पुनले नीति तथा कार्यक्रममा लेखिएका विषय बजेटमा समेटेर कार्यान्वयन गर्ने परिस्थिति बनाउने प्रतिबद्धता जनाउनु भएको छ। नेपाल उद्योग वाणिज्य महासंघले काठमाडौँमा आज गरेको कार्यक्रममा मन्त्री पुनले सुस्त अवस्थामा रहेको अर्थतन्त्रलाई चलायमान बनाउने र सबैको मनोबल उच्च बनाउने बजेट ल्याउने बताउनुभयो। उहाँले मुलुकमा व्यवसाय र उद्योग मन्त्री वातावरण बनाउने नीति सरकारको रहेको पनि बताउनु भएको छ। उहाँले व्यवसायीले सम्पत्तिको रक्षा र सुरक्षाका विषयमा प्रश्न उठेको भन्दै निजी क्षेत्रको मनोबल कमजोर बनाउने नीति नलिने दावी गर्नुभयो। साथै उहाँले सरकार नयाँ करका दर लागू गर्ने भन्दा पनि करको दायरा बढाउने बताउनुभयो।
दायराहरू फराकिलो नयाँ नयाँ दरहरूतिर जाने भन्दा पनि हामी चाहिँ यसलाई फराकिलो कसरी गर्न सक्छौँ यो कुरामा हामी चाहिँ काम गरिरहेका छौँ। यहाँहरूको सपोर्ट हुन्छ भन्ने नै लाग्छ।
अर्थमन्त्री पुनले सरकारले भुक्तानी नै गर्न नसकेको भन्ने विषय सही नभएको पनि बताउनु भएको छ। उहाँले सरकारले निरन्तर भुक्तानी गरिरहेको भन्दै सिर्जना भइरहेका नयाँ दायित्व निरन्तर भुक्तानी भइरहेको दावी गर्नुभयो। नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य घटाएको छ। इन्डियन आयल कर्पोरेसनबाट मूल्य घटेर आएको भन्दै निगमले पेट्रोलमा प्रति लिटर 7 रुपियाँ घटाएको हो। त्यस्तै डिजेल र मट्टीतेलमा 5 रुपियाँ मूल्य घटाएको निगमले विज्ञप्ति मार्फत जानकारी दिएको छ। जसअनुसार पेट्रोलको प्रति लिटर पहिलो वर्गमा 168.5, दोस्रोमा 170 र तेस्रोमा 171 रुपियाँ पुगेको छ। त्यस्तै डिजेलको प्रति लिटर पहिलो वर्गमा 151.5, दोस्रोमा 153 र तेस्रो वर्गमा 154 रुपियाँ पुगेको निगमले जनाएको छ। घटेको मूल्य आजै रातिदेखि लागू हुने निगमको भनाइ छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। अमेरिकाले युक्रेनलाई थप 2 अर्ब अमेरिकी डलर सैन्य सहायता प्रदान गर्ने भएको छ। युक्रेनको राजधानी किएभमा बुधबार भएको पत्रकार सम्मेलनमा अमेरिकाका विदेश मन्त्री एन्टोनी ब्लिङ्केनले सैन्य सहायता दिनेबारे जानकारी गराएका हुन्। युक्रेनका विदेश मन्त्री दिमित्रो कुलेभासँगको भेटपछि संयुक्त पत्रकार सम्मेलनमा विदेश मन्त्री ब्लिङ्केनले सैन्य सहायता अन्तर्गत थप 2 अर्ब अमेरिकी डलर दिने बताएका हुन्। उक्त रकम युक्रेनको औद्योगिक क्षेत्रमा पनि सहायता पुग्ने उनको विश्वास रहेको छ। यो सँगै युक्रेनले तत्काल 63 अर्ब अमेरिकी डलरको सैन्य सहायता पाउने भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। आकस्मिक रूपमा पोल्यान्डबाट युक्रेन पुगेका विदेश मन्त्री ब्लिङ्केन राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीसँग मंगलबार भेटवार्ता गरेका थिए। अब खेल समाचार। साबिक विजेता एपीएफले ललितपुर मेयर्स कप राष्ट्रिय महिला 2020 क्रिकेट प्रतियोगितामा लगातार दोस्रो जित निकाल्दै फाइनल यात्रा पक्का गरेको छ। किर्तिपुर स्थित त्रिवीर क्रिकेट मैदानमा बुधबार एपीएफले ललितपुर मेयर्स 11 माथि 8 विकेटको रवाफिलो जित निकाल्दै फाइनलमा स्थान बनाएको हो। 5 टोली सहभागी यस प्रतियोगिताको लिगमा शीर्ष 2 टोलीले फाइनल खेल्ने तय छ।
एपीएफ लगातार तेस्रो खेलसम्म अपराजित रहँदै फाइनलमा पुग्न सफल भयो। ललितपुर मेयर्स 11 को हारसँगै एक खेल अगावै फाइनलमा पुग्न एपीएफका लागि पर्याप्त भएको हो। दुई खेलमा अपराजित रहँदा सुदूरपश्चिमको 4 अङ्क छ भने समान 3 खेलबाट ललितपुर मेयर 11 र बागमती प्रदेशको 2 अङ्क छ। कोशी प्रदेशले 3 खेलमा एक खेल पनि जित्न सकेन। बुधबार बागमती प्रदेशसँग 8 विकेटले पराजित भएसँगै कोशीको फाइनल सम्भावना समाप्त भएको हो। यो सँगै हामी स्टार न्युजको अन्ततिर आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। संसदको आगामी बैठकमा आफूले बोल्न पाउनुपर्ने गृहमन्त्रीको अडान, अब काङ्ग्रेसको बकवास नसुन्ने एमाले अध्यक्ष ओलीको प्रतिक्रिया। जसपा नेपालको विभाजनमा निर्वाचन आयोगलाई सर्वोच्च अदालतको अल्पकालीन अन्तरिम आदेश, निर्णय यथास्थितिमा राख्न निर्देश। बलात्कार मुद्दामा क्रिकेटर सन्दीप लामिछानेले पाए उच्च अदालतबाट सफाई, क्यानले गर्यो निलम्बन फुकुवा। आर्थिक क्षेत्र चलायमान बनाउने बजेट ल्याउने अर्थमन्त्री पुनको प्रतिक्रिया, निजी क्षेत्रलाई नभुल्न उद्योगी व्यवसायीको आग्रह। र रुससँग लड्न युक्रेनलाई सहयोग बढाउँदै अमेरिका, थप 2 अर्ब डलर सैन्य सहायता उपलब्ध गराउने निर्णय। स्टार न्युज अहिलेलाई यति नै। सेभेन स्टार 4K television तपाईँ www.sevenstartv.com तथा फेसबुक र युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।